सबैलाई नमस्ते, म बाबुराम पाण्डे। यति बेला म गोकर्ण नेपालीको घरमा जाँदैछु। गुल्मी जिल्ला इस्मामा उहाँको चाहिँ घर छ। कृषिमा चाहिँ अथाह सम्भावना छ भनेर चाहिँ उहाँले एउटा विकट ठाउँमा निरन्तर कृषि गरिरहनु भएको छ। आफ्नो बाइक, आफू चढ्ने बाइक 80,000मा बेचेर उहाँले चाहिँ आजभन्दा 6 वर्ष अगाडि 80,000मा आफ्नो बाइक बेचेर निरन्तर कृषि गरिरहनु भएको छ। आज चाहिँ हामी गोकर्ण नेपालीको घरमै जाँदैछौँ। उहाँले चाहिँ 6 वर्ष पहिले र अहिले चाहिँ के के फरक भयो त? 6 वर्ष पहिला केही आम्दानीको स्रोत नभएर चाहिँ उहाँले आफ्नो भएको बाइक बेचेर चाहिँ कृषिमा लगानी गर्नुभएको थियो र अहिले चाहिँ के छ भनेर चाहिँ हामी बुझ्नको लागि, उहाँसँग भेट्नको लागि गोकर्ण नेपालीको घरमा जाँदैछौँ। सबैले हेर्नुहोला है त। यो चाहिँ गोकर्ण नेपालीको घरमा जाने बाटो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै घाँसका बिरुवाहरू छन्, यता माथिहरू घाँसका बिरुवाहरू छन्। उहाँले चाहिँ फलफुलका बिरुवा पनि, सबै फलफुलका बिरुवाहरू पनि लगाउनु भएको छ, सुन्तला, टिमुरदेखि लिएर। यता गोकर्ण नेपालीको आमा हुनुहुँदो रहेछ, काम गर्दै हुनुहुन्छ। आमा नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर
काम गर्दै हुनुहुन्छ। सुन्तलाका बेर्ना हुन् क्या हो नि?
हजुर, सुन्तला, कागती, टिमुर।
कागती, टिमुर है।
हजुर।
पहिला त हजुरले त यस्तो काम गर्छ यो गोकर्णले, नगरे पनि हुन्थ्यो भन्नुहुन्थ्यो त, अहिले त आफै गर्न थाल्नु भएछ त।
पहिला त भन्थेँ र तर अब जेबाट नि पैसै हो, पैसा कमाइ भएपछि अब गर्न पर्यो।
हजुर, कमाइ भएको छ, राम्रो भएको छ है।
भएछ सर, धेरै राम्रो।
पहिला अब रातिमा पनि काम के के भन्दै हुनुहुन्थ्यो, के भइरहेछ?
रात दिन काम छ सर, एक हप्ता भयो निद पनि पुगेन, 12-1 बजीसम्म लोड गर्नुपर्छ।
हजुर,
राति 12-1 बजीसम्म गाडी लोड गर्नुपर्छ।
यिनी बिरुवाको लागि?
हजुर,
ए मेरा बा, हजुर।
1 बजीतिर सुतो, आँखा काँचै छन्, अब क्यार्ने।
पहिला त हजुरले भन्नुभएको थियो यस्तो काम गरेर यसले डुबाउने भयो हामीलाई, सबै भएको बाइक पनि बेच्यो भनेर भन्नुभएको थियो होइन? अहिले
मलाई त रातिमा निद पनि लाग्ने थिएन सर पहिला त।
किन?
उता त्यही बेला भर्खर भर्खर बुढा बित्नको, गहना सहना राखेर यताउति गरेर अब उताबाट बुढालाई ल्याएर आइयो।
हजुर हजुर।
हामी यताउति गर्दा एउटा लैलो भैँसी थियो, त्यही पनि बेचेर उताबाट लास ल्याएको किराया विराया तिर्यो।
ए भैँसी बेचेर उहाँ आफ्नो श्रीमानको लासको गर्नुभएको थियो है?
हजुर हजुर, त्यहाँबाट जिरोबाट उठ्यो सर।
ए हजुर
खै के गर्दा र अब विदेश जान धेरै लगानी लाउनु पर्ने, के गर्ने कसो गर्ने भन्ने सोचमा थिएँ।
हजुर।
एक दुई वर्षपछि यसो अलिअलि घाँस अलिअलि बिक्री हुँदै गयो। अर्को साल अलिक धेरै, अर्को साल अलिक धेरै, अहिले त पोहोर र अहिले त धेरै जो भयो सर।
अहिले त धेरै बिक्री भएको छ है।
पोहोरभन्दा अहिले झन् धेरै बिक्री भयो सर।
अहिले छोराप्रति कतिको गर्व गर्नुभएको छ?
अहिले त छोराले बिहा गरे हुन्थ्यो भन्ने थियो, बिहा पनि गरेँ।
ए हजुर, बिहे पनि गर्नुभयो है?
हजुर
बुहारी पनि राम्रै भित्राउनु भएको छ है?
हजुर हजुर, राम्रै छन्, काम गर्छिन्।
जे हजुर
लखरा लुख्रू भयो, आफूले देखेको जतिको पुरै गर्छिन्।
हजुर।
गर्ने मैले गर्ला मैले गर्छु मम्मी भन्छन्, राम्रै छ।
जस छोराले यो कर्म रोजेर एकदम खुसी हुनुहुन्छ।
अहिले त खुसी छु सर पहिला।
पहिला चाहिँ किन गरे होला यस्तो घाँस खेती गरेर, गाउँलेले यस्तो गिज्याए भन्नुहुन्थ्यो होइन?
हजुर,
रुनु पनि भयो होला।
रोयो होला कि रोइयो होला कि भित्रभित्र नदेखाइकन, देखादेखि रुनु नि भएन।
हजुर
देखाएर रोएर अब के हुन्छ र, होइन र?
हजुर।
त्यही भएर अब भित्रभित्र कोही बेला रुने कोही बेला हाँस्ने गर्ने हो।
यस पहिला त म आफै काम तपाईँले गर्नुहुन्थेन काम पनि होइन, यो काम अब अहिले अहिले त अब यस्तो राम्रो भयो व्यापार पनि होइन, त्यही भएर आफै खटिनु भएको छ।
पहिलो वर्ष त मैले गरिनँ सर।
राति 1 बजीसम्म गर्नुहुन्छ है
आज त 1:30 भएको थियो सर मान्छे।
आज राति?
हजुर, हिजो 6वटा गाडी आएको थिएँ, एउटा दिउँसो गएको थिएँ, तर हिजो दिनभरि 7वटा गाडी हुन्।
हजुर हजुर हजुर।
हिजो कति गएको थियो? हिजो
7 गाडी यो बिरुवाहरू लोड भयो।
यहाँ 7वटा गाडी लोड भए।
हजुर,
आज राति 2 बजीतिर सुतेको।
बाफ्रे, ल खुसी लाग्यो आमा, अझै राम्रो हुँदै जाओस्। दर्शकवृन्द, आमाले भन्नुहुन्छ गोकर्णले किन यस्तो काम रोज्यो होला, पहिला यस्तो काम किन रोज्यो होला, बाइक भएको पनि बेच्यो, हामीलाई डुबाउने भयो, मेरो कानका मडौरी भैँसी बेचेर यस्तो कामहरू गर्न थालियो भन्नुहुन्थ्यो। अहिले चाहिँ आमा आफै काम गर्न थाल्नु भएको छ। हिजो राति त आमाले 7वटा गाडी लोड गर्नुभएछ बिरुवाका, घाँसका बिरुवा अनि सुन्तलाका बिरुवाले मात्रै 7वटा गाडी लोड गरेर राति 1 बजेसम्म सुत्यो छैन म भन्ने कुरा गर्नुभयो आमाले। अहिले एकदमै राम्रो भइरहेको छ गोकर्ण नेपालीको यो कृषि फर्म, ग्यालेक्सी कृषि फर्म एकदमै राम्रो भइरहेको छ। तपाईँहरू पनि यदि ग्यालेक्सी कृषि फर्ममा आएर भिजिट गर्न चाहनुहुन्छ भने पनि आउनु होला, इस्मामा पर्छ यो। अनि केही फलफुलका बिरुवादेखि लिएर घाँसका बिरुवा पनि चाहिन्छ भने चाहिँ हजुर आउनु होला। यस्तो गाउँमा, यो जङ्गलमा, यस्तो विकट ठाउँमा, बाटोको हिसाबले पनि भन्ने हो भने एकदम विकट छ। यस्तो ठाउँमा आएर पनि गोकर्ण नेपालीले यति राम्रो काम गरिरहेका छन्। विभिन्न देशका विभिन्न ठाउँमा बिरुवाहरू, घाँसका बिरुवाहरू अनि फलफुलका बिरुवाहरू पठाइरहेका छन्। गर्न सके नेपालमै हुन्छ भनेर लागि परेका छन्। यता पनि के काम गर्न लागेका छन्, यता पनि गर्दैछन्। ल हेर्नु त, यता पनि अब यो सायद अब अर्को वर्षको लागि होला। गोकर्ण नेपाली जसले करिब 2-3 महिना अगाडि मात्रै होला सायद विवाह गर्नुभएको, अहिले चाहिँ उहाँको श्रीमतीले पनि काम गर्न थाल्नु भएको रहेछ। उहाँले चाहिँ पहिला जुत्ता सिलाउने काम गर्नुहुन्थ्यो, आफ्नै उहाँ तमघासमा जुत्ता सिलाउने काम गर्नुहुन्थ्यो। पानी परिरहेको छ होइन, पानी पर्दा पर्दै पनि उहाँहरूले चाहिँ भोलिको लागि भनेर हो कि सायद आजकै लागि होला, लोड गर्नको लागि काम गरिरहनु भएको छ। यतातिर सबै लोडिङ काम भइरहेको छ, देख्न सक्नुहुन्छ। म उहाँसँग पनि केही कुराकानी गर्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर ठिकै छ नि, हजुरलाई?
एकदम ठिक छ। काम गरिरहनु भएको छ होइन, पानी परिरहेको छ, बिरामी भइएला पानीमा भिज्दाखेरि।
हजुर।
अब पानी पर्न थाल्यो।
अब यो बेलुकी फेरि अर्डर छ, अब एकछिनमा गाडी हिँड्छ, त्यही भएर फेरि एकछिन अब लोड गर्नु पर्यो।
हजुर हजुर हजुर। कतिको अर्डर आइरहेको छ नि?
अर्डर त आएको आयो, दिनको 7-8वटा गाडी गइरहेको छ निरन्तर।
7-8वटा गाडी है। आमै ऐ भर्खर भन्नुभएको थियो मलाई होइन, रातिको 1 बजीसम्म सुत्न पाएको छैन यो कामले गर्दाखेरि भन्नुभएको थियो, हो र साँच्ची?
हजुर। हजुर हो, हामी 1 बजीसम्म, भाइहरू अझ रातभरि पनि सुत्न पाउनु भएन भाइहरू त।
तपाईँहरू 1 बजीसम्म मात्र हो?
हजुर, हामीले यहाँ घरको अब त्यो भुइँ घाँसहरू बनाउँछौँ, भुइँ घाँसहरू अब खन्ने अनि नेपियरहरू काट्ने गर्छौँ।
हजुर हजुर
भाइहरूले चाहिँ अब यस्तै राईखन्नुहरू, यस्तै डाले घाँसहरू लोड गर्ने, गाडीमा लोड गर्ने गर्नुहुन्छ।
ए हजुर। अब पहिला चाहिँ अब तपाईँले अर्को व्यवसाय गर्नुहुन्थ्यो होइन, जुत्ता सिलाउने काम गर्नुहुन्थ्यो।
हजुर।
अहिले एक्कासी अब यतातिर यो सुन घाँसका बिरुवाहरू यो कृषितिर लाग्नु भएको छ होइन, उता र यता त अलिकति फरक पनि भयो होइन। अब कसरी म्यानेज गर्नुभएको छ?
हजुर,
यो चाहिँ पहिला गर्नु भएको थिएन होला यो त तपाईँले?
यो त गरेको थिइनँ, त्यो पनि अब गरेको त थिइनँ सानैदेखि।
हजुर
अब बाबाको अब खाना लगिदिनु पर्थ्यो, टिफिन लगिदिन्थ्यौँ, अनि त्यहीँ लगिदिँदाखेरि अलिअलि त्यहीँ।
हजुर सिक्नु भएको छ, जे होस् गर्न त गर्नुहुन्छ सबै कामहरू।
हजुर। हजुर, उहाँको सबै गर्छु, यहाँ पनि सिक्दैछु।
हजुर सिक्दै हुनुहुन्छ।
हजुर।
कतिको खुसी लाग्छ नि अब अहिले त अब प्राय अस्ट्रेलिया अमेरिका होइन पिआरवालै केटाहरू रोजिरहेका हुन्छन्, प्रत्येक प्राय युवतीहरूले त्यस्तै खोजिरहेका हुन्छन् होइन। तपाईँ चाहिँ अब यहीँ देशमै यस्तो अब गाउँमा होइन, अब गाडी पनि आउन अलि गाह्रो ठाउँमा आएर यो यस्तो काम गरिरहनु भएको छ, कतिको गर्व लाग्छ यहाँ?
एकदमै लाग्छ गर्व त। अब विदेशमा गएर दुःख पाउनुभन्दा आफ्नो स्वदेशमै खुन पसिना रगत सबै बगाएको राम्रो भनेर खुसी लाग्छ।
हजुर। यहाँ पानी पर्यो होइन, ल अहिले कुरा गरौँला है, आउनुहोस् ल घरतिर जाउँ। यहाँ चाहिँ
ठिक छ, नमस्ते, धन्यवाद।
नमस्ते, आराम हुनुहुन्छ?
असाध्यै धेरै आराम छु।
तपाईँको मैले भिडियोहरू हेरिरहेको छु होइन, रातिमा पनि काम गरिरहनु भएको छ, गाडीका गाडी सामानहरू बिरुवाहरू बेचिरहनु भएको छ होइन। कतिको व्यापार भइरहेको छ, कसरी गरिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ यो?
व्यापार असाध्यै धेरै अघिल्लो वर्षभन्दा यो वर्ष अलि धेरै धेरै पोजिटिभ वेमा छ।
हजुर
काम त मैले म्यानेजमेन्ट मात्रै गर्ने, यहाँ बाहिर पर्दा पछाडि चाहिँ अन्यले काम गर्नुहुन्छ। प्रत्यक्ष रूपमा यहाँ 4 जनाले काम गर्नुहुन्छ।
हजुर
यति बेला त सिजन भएको हुनाले अप्रत्यक्ष रूपमा लगभग 5-7 जनाले र 11-12 जनाले प्रत्येक दिन काम गरिराख्नु भएको छ। हाम्रो डे सिफ्ट पनि छ, नाइट सिफ्ट पनि छ, दिनरात काम गरिराखेका छौँ। गत वर्ष पनि तपाईँ आउनुभएको थियो, गत वर्ष हामीसँग घाँस मात्रै, यो वर्ष हामीसँग फलफुल र तपाईँ जडीबुटी पनि हामीले स्टार्ट गरिरहेको छौँ। यो वर्ष पहिलो वर्ष, यो वर्ष केही आफू उत्पादन केही बाहिरबाट ल्याएर पनि हामीले यहाँ बेचिराखेको अवस्था छ।
हजुर
एउटा अनुभव पनि हो।
हजुर।
अब हामीले यो वर्षबाट अहिले हामीले कन्टिन्यू जस्तो घाँस फलफुल तपाईँको जडीबुटीलाई अलिकति कमर्सियल रूपमा चाहिँ कन्टिन्यू गर्छौँ।
कतिको गाह्रो हुँदो रहेछ यो काम गर्नको लागि?
गाह्रो किन गाह्रो, केही कुरो गाह्रो छैन।
छैन गाह्रो।
किन गाह्रो?
यस्तो अब सडकको हिसाबले पनि गाह्रो छ होइन, बाटो पहिरो गएको छ ठाउँ ठाउँमा, अब पुरा जङ्गलको बिचमा जस्तो तपाईँले यस्तो बिरुवाहरू उमारिरहनु भएको छ होइन, यहाँबाट चाहिँ बाहिर बेच्नको लागि त गाह्रै हुन्छ होला नि त।
विकट गाउँमै अथाह सम्भावना छ भनेर बारम्बार मैले भन्ने गरिरहेको छु। त्यही नै हो। अब सबै कुरा मिलेको सजिलो भएर सहरकैले मान्छेले गर्थ्यो, त्यही भएर गाउँमा धेरै मान्छेले गर्दैन, किनभने सबै कुराहरूले गाउँमा असाध्यै गाह्रो छ।
हजुर।
हामीले गाह्रोभित्र नै अवसर खोज्ने प्रयास गरेका छौँ। त्यो प्रयास अब धेरै हदसम्म तपाईँको सफल लगभग लगभग भइसकेको छ यो स्टेसनमा आउँदा, किनभने पानी अझै राम्रोसँग परे होइन।
हजुर।
हामीले यो बेलासम्मै लगभग 32 35वटा जिल्लामा घाँसको बिरुवा पुऱ्याइसक्यौँ, अझै धेरै जिल्लामा पुर्याउन बाँकी छ भनिसके पछाडि त यसलाई एक लेभलको तपाईँको सफलता नै मान्नुपर्छ। त्यही भएर यो विकटतादेखि, यो चुनौतीदेखि हामी कहिले पनि आत्तिएका छैनौँ। तपाईँले हेरिहाल्नु यो बाटोको भूगोल अप्ठ्यारो, असाध्यै अप्ठ्यारो छ।
के भन्नुहुन्छ अहिले छरछिमेकमा होइन, यत्रो बिरुवाहरू उत्पादन गर्नुभएको छ, अब यहाँ त अब गाउँमा कसैले गर्नुभएको छैन यो काम त होइन, के भन्नुहुन्छ?
छैन, यस्तो थियो जस्तो पहिला एकदमै क्रिटिकल थियो, एकदमै गाह्रो थियो। बिचमा हामी लगभग 3 वर्ष भूमिगतै भएर मैले काम गरेँ हो। त्यति बेला बाबा नआउने सबै कुरा हुँदाखेरि चाहिँ एकदमै तपाईँको अन्डरग्राउन्ड भएर काम गरे। पछि चलपल बढ्दै गयो, मान्छेले बुझ्दै गयो यो घाँस बिक्री हुने रहेछ भन्ने कुरा। मैले धेरै अप्ठ्यारोहरू पनि खेपेँ, जस्तो यहाँ पुलिस आउनेदेखि लिएर विभिन्न मान्छेहरू यहाँ भेला आउने, कसरी बस्ने, घाँस रोपे भनेर घाँस रोप्ने कुरामा यस्तो कुरा भइरह्यो। अहिले it's fine, सबैजनाले त्यो कुराहरू चाहिँ लाइक त्यो के अरे अनुष्ठान गर्नु बुझ्नु भएको छ। अहिले गाउँको मैले अमृतसर अनि तपाईँको सुपर यिनीहरू चाहिँ प्रायः किनिँदै चाहिँ बाहिर गर्ने गरिरहेको छु। यो हालचालै भोलि मात्रै मैले मालिका गाउँपालिकामा जिल्ला वन कार्यालयको थ्रुमा लगभग 12,000 अमृतसर यो गाउँलेको मैले किनिदिँदैछु र किन्दा चाहिँ मालिका पठाउने हो। त्यो नै पोजिटिभ पक्ष हो।
ए गाउँलेले लगाए पनि बिरुवा लगाए पर उहाँको पनि किनिदिनुहुन्छ हजुरले है?
किनिराखेको छु, किनिदिनु मात्रै किनिराखेको छु।
हो। अनि यही काम चाहिँ किन रोज्नुभयो नि?
खासै यो कामै गर्ने भनेर काम गरे त होइन, खास घाँस बेच्ने भनेर त यो बाख्रा पाल्ने भनेर गरेको खास घाँस त।
हजुर।
पछि बाबा बितेपछि अब पैसा नभएपछि के गर्ने त भन्दाखेरि घाँसका बिरुवा बेच्ने भन्ने कुरा रह्यो। घाँसको बिरुवा बेच्दै गर्दा त्यो भित्र तपाईँ एउटा कुनै पनि कुरामा भित्र तपाईँको छिरिसकेपछि त्यसको विस्तृत रूपमा बुझिन्छ, गहिराइमा पुगिन्छ कि नै। अब यसको मार्केटिङदेखि लिएर यसको तपाईँको कति माग छ, कुन कुन घाँसको अलिक धेरै मान्छेले खोज्छ, सबै कुराको बुझिसके पछाडि चाहिँ म घाँसतिर लागेँ। अहिले बाख्रालाई चाहिँ जहाँ हो त्यहीँ नै कन्टिन्यू गरिरहेको छु। यसलाई चाहिँ अलिकति अझै ग्रोथ गरिरहेको छु। अर्को वर्ष त अझै धेरै मैले कमर्सियल रूपमा उत्पादन गर्ने प्लान बनाएको छु। हेरिहाल्नु यत्रो ठुलो ग्रिन हाउस बनिराखेको छ यहाँ, यहाँ ट्याङ्की बनिराखेको छ 22 घनको होइन।
हजुर।
यो नि यो यहाँको यो प्रिप्लान हो, अर्को वर्षलाई उत्पादनको लागि चाहिँ यो गरिराखेको छु मैले।
अहिलेको यो जमानामा चाहिँ होइन, अहिले प्राय विदेशी केटा नै रोजिरहेका हुन्छन् कि अस्ट्रेलिया, अमेरिका, क्यानाडा गएको केटासँगै बिहा गर्न पाए म पनि उतै जान्थेँ, उतैतिर गएर सेटल हुन पाए हुन्थ्यो भन्ने सोचिरहेका हुन्छन् प्राय युवतीहरूले होइन। तपाईँ चाहिँ यस विषयमा के भन्नुहुन्छ?
आजभोलि धेरै महिला पुरुषहरूले अब स्वदेश नै विदेश नै रोज्छन्। त्यसमा अब उहाँले पनि अब यहीँ स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्य लिनुभएको, अनि म पनि स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर हिँडेको मान्छे, अनि दुइटैको अब बिचमा भेट भयो।
हजुर। भेट भयो होइन, कसरी भेट भयो? उहाँ चाहिँ अलि लजाउनु हुँदो रहेछ, उहाँसँग सोध्छु है।
ए यस्तो भेट चाहिँ कसरी भयो भने उनीहरूको चाहिँ कोही मान्छेहरू आफन्त पनि पर्ने, त्यसरी चाहिँ भेट भयो। त्यसपछि पछि विचार सबै कुरा मिलिसके पछाडि चाहिँ it's fine, after be continue.
एकदम खुसी हुनुहुन्छ होइन अहिले यसबारे?
खुसी चाहिँ ठिक छ।
सुन्तलाका बिरुवा पनि रहेछन्, घाँसका बिरुवा पनि रहेछन् होइन। यसलाई चाहिँ अब कसरी बेचिरहनु भएको छ अहिले चाहिँ?
यस्तो छ, यो चाहिँ एउटा हामीले चाहिँ जिल्ला दरडभित्र बसेर काम गर्नुपर्छ। प्रायः चाहिँ जिल्ला दरडभित्रै काम गरेर, तर कतिपय कुराहरू चाहिँ जिल्ला दरड पनि यो के अरे नीतिगत तपाईँको त्रुटि भन्छ नि, त्यस्तो छन् कतिपय कुरा, धेरै कुराहरू व्यावहारिक छैनन् कि अहिले हेर्दाखेरि चाहिँ, किनभने पेसा नयाँ भयो, जस्तो घाँसको बिरुवा बेच्ने पेसा चाहिँ तपाईँको ठ्याक्कै नयाँ भयो। दरड चाहिँ ठ्याक्कै तपाईँको एकिङ तोक्न चाहिँ तोक्दाखेरि तपाईँ जिल्लाले कतिपय तोकेको कम प्राइस छ, त्यस्तोमा हामीले चाहिँ त्यो जिल्ला र जिल्ला त दरडभित्र क्राइटेरियाभित्र बसेर काम गर्नुपर्छ।
पहिलो वर्ष करिब 8 लाखको व्यापार गरे भन्नुभएको थियो होइन, त्यहाँदेखि अहिले यहाँसम्म आउँदा चाहिँ कति लाखको जति व्यापार गर्नुभयो?
यस्तो छ, जस्तो यस्तो चाहिँ हामीले पहिलो वर्ष उत्पादन अलिकति कम थियो र अहिले अलिक बढी छ, त्यसकै आधारमा आम्दानीको दायरा पनि बढ्दै गइरहेको छ।
यति भन्ने ठ्याक्कै छैन।
त्यस्तो छैन त्यो भने चाहिँ एक्टिङ चाहिँ छ छनलाई, तर त्यो चाहिँ नखुला। तर जसो यहाँ बसेर इजिली बाँच्न त मिल्ने हिसाबले र विलासिताको जीवन पनि व्यतीत गर्ने मिल्ने हिसाबले मैले पैसा कमाएको छु।
एकदमै खुसी लाग्यो। अझै यो हजुरको कृषि फर्म अझै फैलाउँदै जाओस् होइन, धेरै देशैभरि।
ठिक छ, तपाईँहरूको आशीर्वाद कायम रहोस्।
कुन नम्बरमा सम्पर्क गर्दा हुन्छ?
तपाईँहरूलाई कन्ट्रीभरि नै पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म विभिन्न घाँसको बिरुवा आवश्यक पर्छ भने हाम्रो ग्यालेक्सी कृषि फार्मको 9857044338 को नम्बरमा तपाईँले सिधै फोन गर्न सक्नुहुन्छ, अथवा तपाईँ देश बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, इमो, भाइबर पनि एभाइलेबल छ, तपाईँले मेसेज छोड्न सक्नुहुन्छ। फोन गरेको अथवा म्यासेज गरेको भोलिपल्टै, अथवा तपाईँको पेमेन्ट गरेको भनौँ, पेमेन्ट गरेको भोलिपल्टै तपाईँको घर घरमै बिरुवा आइपुग्छ। धन्यवाद।
हस् हुन्छ, अहिले छुट्टिन्छौँ है।
Thank you so much, आइदिनु भयो।
वैवाहिक जीवनको पनि धेरै धेरै फेरि पनि शुभकामना।
ठिक छ, ठिक छ, ठिक छ, धन्यवाद छ धेरै धेरै।
आइसाल फेरि नाच्न पाइयोस्,
आइसल त नपाइएला।
पाइनुपर्छ।
ठिक छ, धन्यवाद छ धेरै धेरै।
हस्
हजुर हरेक वर्ष आउनुहुन्छ, हौसला दिनुहुन्छ, असाध्यै आभारी छु। केही गर्ने मान्छेको पछाडि पनि केही मान्छे हुनुपर्छ भन्ने पनि हो। ठिक छ, धन्यवाद।
हस्।